ओम शान्ति। आज 2079 साल भाद्र 30 गते बिहिबार तदनुसार 15/9/2022 को बाबाको अनमोल मधुर महावाणी छ। आजको वाणीमा बाबाले सारमा बताउनु भएको छ, मीठे बच्चे, यस दुःखको घाटमा बसेर शान्तिधाम र सुखधामलाई याद गर। यस दुःखधामलाई बिर्स, यहाँ बुद्धि भट्किनु हुँदैन। बाबा यो संसारलाई कहिले घाट भन्नुहुन्छ, कहिले रावण राज्य भन्नुहुन्छ, कहिले भवसागर भन्नुहुन्छ, हैन? त यस प्रकारले कहिले त बाबा शोक वाटिका भन्नुहुन्छ। त यो दुनियाँमा रहेर यस दुनियाँलाई याद गर्नु छैन, किनकि यस दुनियाँमा दुःख अशान्ति छ। त्यसैले यो दुनियाँ अब खतम हुनेछ। त्यसकारण यो खतम हुने संसारलाई याद गर्नु छैन, यसको आकर्षणमा आकर्षित हुनु छैन। चाहे जतिसुकै भवका होस्, बाहिरबाट देख्दाखेरि एकदम झिलमिली राम्रो आकर्षक रूप भए तापनि यो दुनियाँमा हामीले आफ्नो मनलाई भट्किन दिनु हुँदैन र यो मन सदा एक बाबामा टिकिरहोस् अथवा शान्तिधाम सुखधामको यादमा रहने, तब नै हामी आफूभित्र भएको रावणपनालाई छोड्न सक्दछौँ र साथै हामीले आफ्नो जीवनमा दिव्यतालाई अपनाउन सक्दछौँ र यसबाट नै हामी त्यो अशोक दुनियाँ अथवा सत्युगी दुनियाँ, सुखको दुनियाँमा जान सक्दछौँ। त्यसैले आज विशेष बाबाले यो दुःखको घाटमा बसेर शान्तिधाम र सुखधामको याद गर्नको लागि भन्नुभएछ, किनकि हामीलाई त्यस धाममा अब जानु छ। जहाँ जाने हो त्यसैको नै याद गरिन्छ। प्रश्न बाबा गर्नुहुन्छ, तिम्रो पुरुषार्थको आधार के हो? हामीले के को आधारमा पुरुषार्थ गर्छौँ? हाम्रो पुरुषार्थको आधार के हो? हरेकले आफ्नो कुराहरू दिलमा राखिसक्नु भएको छ। त बाबा के भन्नुहुन्छ? के को आधारमा हामी पुरुषार्थ गर्छौँ? निश्चय, निश्चयको आधारमा नै हामी पुरुषार्थ गर्ने गर्दछौँ। तिमीलाई निश्चय छ। कुन कुरा निश्चय छ? बाबाले नयाँ दुनियाँको उपहार ल्याउनु भएको छ। हाम्रो लागि भगवानले त्यो नयाँ दुनियाँ ल्याउनु भएको छ, नयाँ दुनियाँको उपहार ल्याउनु भएको छ। यस पुरानो दुनियाँको विनाश हुनु नै छ। यो निश्चय राखेर तिमीले पुरुषार्थ गर्छौ। यदि निश्चय छैन भने सुध्रिँदैनौ। यो दुनियाँ त यस्तै चल्ने हो, सुख दुःख मान अपमान अनेक किसिमको यो संसारमा त भइहाल्छ नि, हैन भन्ने हामी सोच राख्छौँ। र यो पुरानो दुनियाँ अब एकदम खतम भएर त्यो सुख शान्तिको दुनियाँ आउँदैछ भन्ने कुरामा यदि निश्चय छैन भने फेरि हाम्रो जीवनमा पनि परिवर्तन आउन सक्दैन। र यसमा निश्चय छ भने नै हामी स्वयंमा परिवर्तन ल्याउन सक्छौँ, हामी सुध्रिँदै जान्छौँ, किनकि हामीलाई थाहा छ कि सत्युगी दुनियाँ जहाँ कुनै झुट, कुनै किसिमको छल कपट आदि रहेको हुँदैन, त्यस्तो दुनियाँमा हामी जाँदैछौँ भने त त्यो जुन हामीमा रहेको संस्कार छ त्यसलाई अवश्य पनि हामीले निकाल्नुपर्छ भन्ने त्यो पुरुषार्थ हामी गर्छौँ। त्यसैले यस निश्चयको आधारमा पुरुषार्थ गर्नाले नै हामी सुध्रिँदै जान्छौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि यो निश्चय राखेर तिमीले पुरुषार्थ गर्छौ, यदि निश्चय छैन भने सुध्रिँदैनौ। अन्त्यमा पत्र पत्रिकाद्वारा तिम्रो सन्देश सबैलाई मिल्छ, आवाज फैलिनेछ। चारैतिर अहिले आवाज फैलिरहेको छ, पत्र पत्रिकाद्वारा, रेडियोद्वारा, टेलिभिजनद्वारा। तिम्रो निश्चय पनि पक्का हुँदै जान्छ। यसैले बाबाप्रति निश्चय अर्थात् बाबाको ज्ञानप्रति निश्चय। ओम शान्ति। टावर अफ साइलेन्स र टावर अफ सुख। तिमी बच्चाहरू यहाँ बसेका छौ, तर तिम्रो बुद्धि घरमा जानुपर्छ। बसेका छौँ हामी अहिले यहाँ, तर हाम्रो बुद्धि कहाँ हुनुपर्छ? उस परमधाम घरमा हाम्रो बुद्धि हुनुपर्छ। त्यो हो शान्तिको टावर। हाम्रो घर शान्तिधाम, परमधाम, त्यो टावर अफ शान्ति हो। अर्थात् शान्ति नै शान्ति भएको, जहाँ कि कुनै आवाज छैन, त्यो शान्तिधाम नै टावर अफ शान्ति हो। उच्चभन्दा उच्चलाई टावर भनिन्छ, सबैभन्दा उच्च स्थान। तिमी शान्तिका टावर हौ। घरमा जानको लागि तिमीले पुरुषार्थ गरिरहेका छौ। कसरी जान्छौ? त्यस घरमा हामी जान्छौँ कसरी? जो टावरमा रहने बाबा हुनुहुन्छ उहाँले शिक्षा दिनुहुन्छ, किनकि शान्तिको सागर बाबाले नै त्यो शान्ति धामको बाटो देखाइदिनुहुन्छ। बाबा गाइड बनेर आउनुहुन्छ, उहाँले नै कसरी त्यहाँ जाने त्यो शिक्षा दिनुहुन्छ। उहाँले शिक्षा दिनुहुन्छ, मलाई याद गर्यौ भने शान्तिको टावरमा आउनेछौ। शान्ति धाम जाने युक्ति बाबा बताउनुहुन्छ कि शान्तिको सागर शिव बाबालाई याद गर्नाले नै हामी त्यो शान्ति धाममा जान सक्छौँ। त्यसलाई घर पनि भनिन्छ, शान्ति धाम पनि भनिन्छ। यी कुरा सम्झाइन्छ। आफ्नो शान्ति धाम सुखधामको यादमा बस। यसैले अन्तको समयमा के गरिन्छ? भगवानकै मात्र याद दिलाइन्छ, अरू कुनै पनि कुरा याद गर्छ भने पनि हैन, नाति नातिना घर सम्पत्ति कारोबारको याद गर्छ भने पनि के भन्छ? अन्तको बेला छ, कति अरूलाई याद गरिराखेको, भगवानको याद गर भनेर भगवानको याद दिलाइन्छ। त हामी पनि अहिले घाटमा छौँ। यसैले बाबा भन्नुहुन्छ यो घरद्वार अनेक कुराको यादमा रहने होइन कि शान्तिधामको यादमा रहने, बाबाको यादमा रहने। आफ्नो शान्तिधाम सुखधामको यादमा बस। रहन सक्दैनौ भने जङ्गलका काँडा हो, त्यसैले दुःख मनपर्छ। यसैले हामी शान्तिधाम सुखधामको याद गर्छौँ भने हामीलाई सुख शान्तिको अनुभूति हुन्छ। यदि यसको यादमा हामी रहँदैनौँ भने यसको अर्थ हुन्छ कि यो काँडाको जङ्गल नै हामीलाई मनपर्छ, दुःख नै मनपर्छ, तब त त्यो दुःखधामको याद गरेर फेरि हामी दुखी हुन पुग्छौँ। आफूलाई शान्तिधामको निवासी सम्झ। आफ्नो घरलाई याद गर्नु छ नि, भुल्नु हुँदैन। हाम्रो आफ्नो घर भनेको नै परमधाम शान्तिधाम हो। त्यो घरलाई कहिल्यै पनि भुल्नु छैन। हैन, चाहे कोही देश विदेश अनेक ठाउँमा गए तापनि आफ्नो घरलाई कहिल्यै पनि बिर्सिनु हुँदैन। त्यस्तै प्रकारले हामी यो संसारमा आयौँ, अनेक ठाउँमा हामी रह्यौँ, तर हाम्रो असली घर परमधाम शान्तिधामलाई हामीले भुल्नु हुँदैन। घर हो नै बाबाको, यो हो नै दुःखको घाट। यहाँ बसेर पनि जसलाई बाहिरको याद आउँछ उनलाई यस्तो भनिँदैन यिनलाई आफ्नो घर याद छ।
यस संसारमा रहेर अथवा बाबाकै घरमा बसेर पनि यो पुरानो दुनियाँको याद आउँछ भने के कुरा स्पष्ट हुन्छ कि उनलाई आफ्नो घरको याद छैन। त्यसैले बाबाले सधैँ शिक्षा दिइरहनुहुन्छ, घरिघरि शान्तिधाम सुखधामलाई याद गर। गीतामा पनि भगवानको महावाक्य छ, मलाई याद गर। नै गीतामा भनिएको छ, मामेकम याद करो, मन मना भव मध्याजी भव। सुरुमा पनि यो शिक्षा दिनुभएको छ भने अन्तमा पनि यो शिक्षा दिनुभएको छ। त्यसैले बाबा हामीलाई बताउनुहुन्छ कि मलाई याद गर, भगवानले के बनाउनुहुन्छ? के बनाउनुहुन्छ त बाबाले हामीलाई? स्वर्गको मालिक बनाउनुहुन्छ। बाँकी के बनाउनुहुन्छ? बाबा भन्दै हुनुहुन्छ, स्वर्गको मालिक बन्न बसेका छौ भने घरको लागि, स्वर्गको लागि बाबाले जुन श्रीमत दिनुहुन्छ त्यसमा पुरा पुरा चल्नुपर्छ। दुनियाँमा कति गुरुहरू छन्, हैन, जो शिक्षा दिन्छन् उनलाई नै गुरु भनिन्छ। त बाबा भन्नुहुन्छ कि दुनियाँमा अनेक गुरुहरू छन्, तर सच्चा गुरु जसले सद्गति प्रदान गर्दछ, जसले घर लैजानुहुन्छ, हैन, त उनी सद्गुरु त एक शिव बाबा मात्रै हुनुहुन्छ। बाबाले सम्झाउनु भएको छ, कुनै पनि धर्मस्थापकलाई गुरु भनिँदैन। उनीहरू त केवल धर्म स्थापनाको लागि आउँछन्, फर्काएर लैजानको लागि कहाँ आउँछन् र? गुरु अर्थात् जसले फर्काएर निर्वाण धाम वानप्रस्थमा लिएर जाउन्, तर एउटा पनि गुरु वापस लिएर जानेवाला छैन, हैन? कसैलाई पनि निर्वाण धामको ज्ञान नै छैन त कसरी फेरि लैजान सक्छन्? त्यसैले एक सद्गुरु शिव बाबा जो घरको मालिक हुनुहुन्छ, उहाँले नै हामीलाई त्यस धाममा लैजानुहुन्छ। कोही पनि निर्वाण धाममा जाँदैनन्, वाणी भन्दा पर अर्थात् घर। वानप्रस्थको अर्थ न गुरुलाई थाहा छ न त अनुयायीहरूलाई थाहा छ। त्यसैले बच्चाहरूले कति सम्झाउनु पर्छ, यो चित्र हो सत्युगको र त्यो चित्र हो त्रेताको। उनीहरूलाई भगवान भनिँदैन। लक्ष्मी नारायणलाई पनि भगवान भगवती भनिँदैन। आदि सनातन देवी देवता धर्म, देवी देवता सिवाय अरू कोही पनि स्थायी पवित्र हुँदैनन्। 21 जन्म पवित्र केवल एक धर्म नै रहन्छ। फेरि बिस्तारै बिस्तारै अवस्था कम हुँदै जान्छ, हैन? आधा कल्प 2500 वर्ष पूर्ण रूपले पवित्र भएको हुन्छ। त्रेतामा दुई कला कम अनि सुख पनि कम हुन्छ। जसरी पवित्रताको डिग्री कम हुँदै जान्छ त फेरि सुख शान्ति पनि कम हुँदै जान्छ। त्यसलाई भनिन्छ त्रेतायुग 14 कला। अहिले तिमीलाई बाबाको परिचय छ र सृष्टिको ज्ञान छ। तिमीले उहाँलाई नै याद गर्छौ, तर कतिको बुद्धि कहीँ न कहीँ भड्किरहन्छ, याद गर्दैनन्। ठिक छ, अरू केही पनि सम्झिएनौ भने आस्तिक बनेर बाबालाई त बुद्धिमा याद राख। अरू केही ज्ञान बुद्धिमा रहँदैन भने एक बाबालाई त याद गर। बाबा भन्दै हुनुहुन्छ, बाबा र रचनाको आदि मध्य अन्तलाई त जानेका छौ नि। त्यस वृक्षको आदि मध्य अन्त भनिँदैन, यस वृक्षको आदि मध्य अन्त छ। यो कल्प वृक्ष चैतन्य वृक्ष छ, यसको आदि मध्य अन्त रहेको छ। किनकि मध्यमा रावण राज्य सुरु हुन्छ, काँडा बन्न सुरु हुन्छ, बगैँचा जङ्गल बन्न सुरु हुन्छ। कहिलेदेखि? द्वापरदेखि।
यस समय सारा वृक्षको जीर्ण अवस्था भएको छ। सारा वृक्ष सुकेर तमो प्रधान भएको छ। सारा सुकेको वृक्ष छ, फेरि कलमी लगाउनु पर्छ। यसको कलमी लाग्छ, कलमी लागेन भने प्रलय हुन्छ। प्रलय अर्थात् सारा जलमय हुँदैन, हैन? नाम निशान नै नहुने गरेर यस संसारको एकदम खत्तम चाहिँ हुँदैन। केही न केही थोरै बाँकी रहन्छ। भारत खण्ड बच्छ, तर जलमय नाम त छ नि। मिठा प्यारा बच्चाहरूलाई थाहा छ चारैतिर जलमय हुन्छ, केवल भारत खण्ड मात्र रहन्छ। जसरी बाढी आयो भने फेरि घट्छ पनि भन्दछन् पनि विकेहरू सारा दिन मृत्यु नै मृत्यु भनिरहन्छन्। दुनियाँमा भन्छन् यस्तो, अब मृत्यु आउँदैछ। त्यसैले सम्झन्छन् यिनले त अशुभ बोल्छन् नै, संसारको विनाश हुनेछ, मृत्यु हाम्रो अगाडि छ भनिन्छ भने त के सम्झिन्छन्, यिनीहरू त अशुभ बोल्छन्। नबोल, हामीले कुनै विनाश कहाँ भन्छौँ र? हामी त भन्छौँ पवित्रता सुख शान्तिको धर्म स्थापना भइरहेको छ। विनाश भएन भने शान्ति कसरी हुन्छ? त्यसैले यो अशान्तिको दुनियाँ खत्तम भएन भने शान्ति कसरी हुन्छ? त्यसैले बाबा भन्दै हुनुहुन्छ गुप्त वेशमा शान्तिधाम सुखधामको स्थापना भइरहेको छ। यो त हामीले शुभ बोल्छौँ न, सुख शान्ति खुसीको दुनियाँ स्थापना हुँदैछ भन्नु यो त शुभ बोल हो नि। त्यसैले बाबा भन्नुहुन्छ, तपाईहरूले पनि भन्नुहुन्छ नि, हे पतित पावन आउनुहोस्, हामीलाई पावन बनाएर लिएर जानुहोस्। न पतित पावन भगवान आउनुहोस्, हामीलाई पावन बनाउनुहोस् भनेर पुकार्छन् नि। तपाईहरू स्वयंले भन्नुहुन्छ हामीलाई लिएर जानुहोस्। हामी पनि शुभ बोल्छौँ, तपाईहरूले पनि शुभ बोल्नुहुन्छ। तिमीले भन्छौ हामीलाई पावन बनाएर यस दुःखधामको दुनियाँबाट लिएर जानुहोस् शान्तिधाममा। यो त शुभ बोल्छौ नि, भन्छौ आउनुहोस् अर्थात् पतितलाई विनाश गर्नुहोस्, पावनको स्थापना गर्नुहोस्। माग्दछौ नि आएर विश्वमा शान्ति स्थापना गर्नुहोस्। शान्ति त सत्युगमा नै हुन्छ, त्यो पनि गुप्त वेशमा विश्वमा शान्ति स्थापना भइरहेको छ। जबसम्म अर्थ सम्झाउँदैनौ तबसम्म बुझ्न सक्दैनन्। बाबा सिवाय अरू कसैले पनि मृत्यु दिन सक्दैन। बाबालाई कालको पनि काल भनिन्छ, हैन? कालों का काल महाकाल भनिन्छ। सबैलाई मृत्यु दिनुहुन्छ, कति धेरैलाई मृत्यु दिनुहुन्छ। सत्युगमा कति थोरै मनुष्य हुन्छन्, बाँकी सबैलाई मृत्यु मिल्छ। बोलाउँछौ नै पावन दुनियाँमा लिएर जानुहोस् भनेर। त्यसैले पावन दुनियाँ अवश्य नयाँ नै हुन्छ। यो कहाँ हो र? पुरानो दुनियाँको अर्थ पनि बुझ्दैनन्। पावन दुनियाँमा धेरै कम मनुष्य रहन्छन्, शान्ति हुन्छ। यी कुरा बुझ्न र बुझाउन कति सहज छ न। सत्ययुगी दुनियाँमा पावन आत्माहरू थोरै रहन्छन् त दुनियाँ नै के रहेको हुन्छ, एकदम सानो अथवा सुख शान्ति रहेको हुन्छ। तर बुद्धिमा बस्दैन, किनकि समय नै छैन बुद्धिमा बसाउने। भनिन्छ पनि कुम्भकर्णको निन्द्रामा सबै सुतेका छन्, यिनीहरू जाग्दैनन्। यो ड्रामा बडो विचित्र छ।
यो सारा चक्र बुद्धिमा घुम्नुपर्छ। बाबा आएर सारा ज्ञान दिनुहुन्छ। उहाँलाई भनिन्छ नै नलेजफुल, ज्ञानको सागर। यसैले उन ज्ञान सागर परमात्माले नै यो सृष्टिको आदि मध्य अन्तको ज्ञान दिनुहुन्छ। अर्थात् यो दुनियाँ अहिले कस्तो चलिरहेको छ र भविष्यमा कस्तो हुनेवाला छ, यो सब ज्ञान दिनुहुन्छ। तिमीलाई थाहा छ पानीका सागर कति धेरै छन्। ज्ञानका सागर एकै बाबा हुनुहुन्छ। जति नाम छन् त्यति सागर छन् वा सागर एकै छ। यो त अलग अलग विभाजन गरेर नाम राखिदिएका छन्। बाहिर सागर भने एकै छ। वास्को दी गामाले पनि सारा चक्कर लगाएर फेरि त्यहीँ आएर खडा भए। त्यसैले सागर एउटै हो। बीच बीचमा टुक्रा टुक्रा पारेर बेग्ला बेग्लै बनाइदिएका छन्। धरती पनि सारा एउटै हो। धरती पनि एउटै छ, सागर पनि एउटै छ, आकाश पनि एउटै छ, तर टुक्रा टुक्रा भएको छ। मनुष्यले नै विभाजन गरिदिएको छ। तिम्रो राज्य हुन्छ त्यति बेला धरती पनि एकै हुन्छ। जब हाम्रो राज्य रहेको हुन्छ सत्ययुगी दुनियाँमा, त्यति बेला सारा एकै रहेको हुन्छ। राज्य पनि एउटै हुन्छ, टुक्रा टुक्रा हुँदैन। बाबा आएर राज्य दिनुहुन्छ। सारा सागरमा, सारा धरतीमा, सारा आकाशमा तिम्रो राज्य हुन्छ। मुक्तिमा त सबै जान्छन्, बाँकी जीवन मुक्तिमा जानु कुनै सानीमाको घर कहाँ हो र? मुक्तिमा जानु त साधारण कुरा हो, सबै फर्किन्छन्। जहाँबाट आएका हुन् फेरि त्यहीँ जान्छन् अवश्य। बाँकी नयाँ दुनियाँमा सबै कहाँ आउँछन् र? तिम्रो नै राज्य हो। कोही कोही त यति ढिला आउँछन् जो पुरानो दुनियाँ सुरु हुनुभन्दा केही समय पहिला अर्थात् 2-4 वर्ष पहिला आउँछन्। कुनै कुनै आत्माहरू एकदम अन्तिम समयमा आउँछन्। त्यो किन हुन्छ? जसले राम्रोसँग पढ्दैनन् उनीहरू त्रेतामा पनि पछाडिको थोरै समय रहन्छन्। 16 कला त कहिले बन्न सक्दैनन्। 14 कलाको पनि पछाडि आउँछन्। उनलाई सामान्य दुःखको दुनियाँ देखिन्छ, काँडाको दुनियाँ नजिक आउँछ। त्यहाँ कुनै यो कुरा थाहा हुँदैन। सारा ज्ञान अहिले छ जो बुद्धिमा धारण गर्नुपर्ने हुन्छ। सत्ययुगी दुनियाँमा अब यो दुनियाँ पश्चात फेरि त्रेता आउँछ, द्वापर हुन्छ, कलियुग हुन्छ, यो कुरा केही पनि थाहा हुँदैन। त्यसैले जे जति ज्ञान छ यस समयमा नै बाबाले हामी बच्चाहरूलाई दिनुहुन्छ। त्यसैले यी कुराहरू नै बुद्धिमा राख्नुपर्ने हुन्छ। यस समय मनुष्यको पासमा पैसा हेर कति छ, कति महल बनिरहन्छन्, कति ठुला ठुला घर बनाइरहन्छन्। सम्झन्छन् सत्युग भन्दा पनि अहिले उच्च छ। अहिले पनि 18-20 तल्लाका घर बनाइरहन्छन्। सय सय तल्ला पनि बनाउँछन्, 100 भन्दा बढी तल्लाहरू पनि बनाउँछन्। अन्त्यमा कति तल्ला भएका बनाउँछन् होला? दिन प्रतिदिन तल्लाहरू बढाइरहन्छन्। सत्युग त्रेतामा त यति तल्ला हुँदैनन्, द्वापरमा पनि हुँदैनन्। यो त कलियुगमा जब धेरै मनुष्य हुन्छन् तब 2 तल्ला 10 तल्ला बढाउँदै जान्छन्। किनकि मनुष्य बढ्दै गएपछि ती कहाँ जाउन्? उद्योग धन्दा धेरै हुन्छन्, त्यसैले ठुला ठुला घर पनि बनाइरहन्छन्। के को लागि? शोभाको लागि। जङ्गलबाट मङ्गल हुँदै जान्छ। कति राम्रा राम्रा घर बनिरहन्छन्, जमिन लिइरहन्छन्। मुम्बई पहिला के थियो, 80-90 वर्षमा हेर के भइसक्यो न, कति धेरै परिवर्तन भइरहेको छ। पहिला त कति थोरै मनुष्य थिए, अहिले हेर कति मनुष्य भएका छन्। समुद्रलाई सुकाएका हुन्, अहिले पनि हेर समुद्रलाई कति सुकाएका छन्। पानी मानौ कम हुँदै जान्छ। मनुष्य वृद्धि हुँदै गएपछि पानी कहाँबाट आउँछ? पानी कम हुँदै जान्छ, समुद्र हट्दै जान्छ। धरती छोड्यो भने घर बनाउँछन्, फेरि पनि पानी चढ्छ, तब कराची वा बम्बईमा धेरै भाग पानीमा जान्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि फेरि जब पानी चढ्छ तब कराची वा मुम्बईको धेरै भाग पानीमा नै जान्छ। तिमीलाई थाहा छ, अरू सबै खण्ड खतम हुन्छन्। आपद विपद आउँदैछ। त्यसैले बाबा भन्नुहुन्छ, बाबा त्रिकालदर्शी हुनुहुन्छ, के हुन्छ भन्ने कुरा बाबालाई थाहा छ। त्यसैले त्यो समयको लागि हामीले कस्तो तयारी गर्नुपर्छ, त्यसको लागि अहिले यस समयमा हामीले के कर्तव्य गर्नुपर्छ त्यो कुरा सम्झाउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ छिटो छिटो तयार हुँदै जाओ। जसरी शमशान घाटमा जब आगोमा जलेर खतम हुन्छ अनि फर्किन्छन्, बाबा पनि विनाशको लागि आउनु भएको छ। त्यसैले बिचैमा कहाँ जानुहुन्छ र? आगो लागेर जब पुरा हुन्छ अनि जानुहुन्छ, त्यसपछि बसेर के गर्ने? आगो निभ्दैन, सबै जान्छन्, सबैलाई साथमा लिएर जानुहुन्छ। हुनु त अवश्य छ, सबैले बुझ्छन्, तर समयको गफ धेरै लगाइदिएका छन् न, लाखौं वर्ष करोडौं वर्ष भनेर यसरी गफ लगाइदिएका छन्। बच्चाहरूले गीताको विषयमा सम्झाउनु पर्छ। गीता अध्याय हो नि जसमा देवी देवता धर्मको स्थापना भइरहेको छ। त्यहाँ एकै धर्म हुन्छ, बाँकी सबै धर्म विनाश हुन्छन्। आज यति धेरै धर्महरू संसारमा रहेका छन्, यी सब खतम भएर केवल एकै धर्म रहेको हुन्छ। केवल यो गीता नै हो जुन भगवानले उच्चारण गर्नुभएको हो। मनुष्यहरूले भक्ति मार्गको लागि बसेर शास्त्र बनाएका हुन्। यस्ता यस्ता पोइन्टहरू धारण गरेर फेरि सुनाउनु पर्छ। भन्छन् बाबा भुल्छौँ, धारणा हुँदैन। बाबा भन्नुहुन्छ फेरि के गरौँ मैले? राजधानी स्थापना हुँदैछ, यसमा नम्बरवार त सबै चाहिन्छ। सबैमाथि कृपा गर्ने ताकत भएको भए बाबाले स्वर्गको मालिक सबैलाई बनाइदिनुहुन्थ्यो, तर यस्तो हुँदैन हैन। बाबाले कुनै कसैलाई पक्षपात त गर्नुहुन्न। त एकजनालाई स्वर्गको मालिक बनाउने हो भने फेरि सबलाई बनाइदिनु पर्ने हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि बन्ने युक्ति बाबा बताउनुहुन्छ, बाँकी त्यो युक्तिलाई अपनाएर बन्ने वा नबन्ने त्यो आफ्नै हातको कुरा हुन्छ। यो त बन्नु नै छ नम्बरवार, यो कसैले पनि बुझ्न सक्छन्। भगवान आउनु भएको छ, भगवानले अवश्य स्वर्गको सौगात लिएर आउनुहुन्छ हैन। हाम्रो लागि तर सानो तिनो सौगात बाबा लिएर आउनुहुन्न। भगवानले हामीलाई धेरै उच्च सौगात स्वर्ग लिएर आउनु भएको छ, जहाँ सुख, शान्ति, शक्ति, सम्पत्ति हैन सब कुराहरू भरपूर रहेको छ। नयाँ दुनियाँ स्थापना गर्न आउनुहुन्छ भने अवश्य सङ्गममा नै आउनुहुन्छ नयाँ दुनियाँ स्थापना गर्न।
तिमीले सुनेर निश्चयका साथ पुरुषार्थ गर्छौ। जसलाई निश्चय नै छैन ऊ कहिल्यै पनि सुध्रिँदैन, चाहे जतिसुकै टाउको दुखाओ। बाबाको अवतरणको सन्देश सबलाई दिनु छ, हैन? सबैलाई बाबा यो संसारमा आउनु भएको छ, हामीलाई बेहदको वर्षा दिइराख्नु भएको छ। यो सन्देश हरेक आत्मालाई दिनु छ, ताकि अन्तमा गएर यो उल्हना नदियोस् कि भगवान आउनु भएको थियो, हामीलाई त थाहै छैन। यस्तो कसैले पनि भन्न नपरोस्। त्यसको लागि बाबा भन्नुहुन्छ कि सर्व आत्मालाई बाबाको यो सन्देश जरुर दिनु। पछि गएर अखबारमा पनि छापिनेछ। जसरी तिम्रो नाम बदनाम पनि अखबारद्वारा भयो, नाम प्रसिद्ध पनि अखबारद्वारा नै हुन्छ, हैन? सुरु सुरुमा अनेक किसिमको गलत मलत कुराहरू लेखेर यस संस्थालाई बदनाम गर्न खोजेको थियो। त्यसरी बदनाम गरे तापनि त्यसको कारणले पनि धेरै प्रख्यात हुन पुग्यो। भने अन्तको समयमा पनि बाबा भन्नुहुन्छ अखबारद्वारा नै फेरि नाम प्रसिद्ध हुनेछ। दुनियाँ त धेरै ठुलो छ, सबै ठाउँमा त तिमी बच्चीहरू जान सक्दैनौ। कति सहर छन्, कति धेरै भाषा छन्। अखबारद्वारा नै सबै ठाउँमा आवाज पुग्छ। आएर भन्ने छन्, हो अखबारद्वारा आवाज सुनेको छु, त्यसैले तिम्रो नाम अखबारद्वारा नै हुन्छ। यस्तो नसम्झ, सबैतिर तिमी नै जानुपर्छ, हैन? सन्देश दिनको लागि सबै ठाउँमा आफै जानुपर्छ यस्तो होइन। अखबार विभिन्न ठाउँमा जान्छ त अखबारद्वारा बाबाको सन्देश अनेक आत्मालाई पुग्छ। फेरि त थाहा छैन कति समय लाग्छ, अखबारद्वारा नै एक्युरेट सुन्नेछन्। तिमीले भन्दछौ पनि बाबालाई याद गर्यो भने पाप काटिन्छ। अखबारमा पनि छापिनु नै छ। तिम्रो नाम प्रसिद्ध भएपछि अझै बढ्दै जान्छ। जसरी कल्प पहिला थाहा भएको थियो त्यस्तै समयमा थाहा हुन्छ। सबैलाई सन्देश मिल्छ। युक्ति चलिरहेको छ। धेरै पत्रिकाले छाप्नेछन्, कसैको बुद्धिमा आयो भने छाप्छन्। सबै धर्मलाई थाहा हुन्छ। तब भन्ने छन्, ओहो प्रभु तिम्रो लीला। अन्त्यमा बाबाको याद सबैलाई आउँछ, तर केही पनि गर्न सक्ने छैनन्। त्यसैले भगवान आउनुभयो भन्ने कुरा त थाहा हुन्छ, तर त्यति बेलामा फेरि अरू केही पनि गर्न सक्ने अवस्था रहँदैन। यो खेल हो नि, खेललाई जान्ने छन्। 84 चक्रको खेल सबै अखबारहरूमा छापिनेछ। हरेक स्थानमा अखबार अवश्य निस्कन्छन्। अखबारद्वारा सबैलाई आवाज पुग्छ नि। तिम्रो कुरा त सबैभन्दा उच्च छ। विनाशको समय पनि अवश्य आउनु नै छ, ड्रामा प्लान अनुसार। जसरी कल्प पहिला थाहा भएको थियो, अहिले पनि हुन्छ। बिस्तार बिस्तारै स्थापना हुन्छ। सङ्गम युग याद आयो भने स्वर्ग पनि याद आउँछ। स्वर्गलाई याद गर अनि केलाई याद गर्ने? मन मना भव, एक बाबालाई याद गर्ने। बाबालाई याद गर्यो भने के हुन्छ त? विकर्म विनाश। तर फेरि के हुन्छ? बेडा पार हुन्छ। विनाश नभएसम्म शान्ति कहाँबाट आउँछ? विनाशको नाम नै कडा छ। मनुष्यहरू सुनेर धेरै डराउँछन्। यो त सत्य कुरा हो नि। पतित दुनियाँमा अनेक दुःख छन्, पावन दुनियाँमा अनेक सुख हुन्छ। हेर बाबाले कस्तो राम्रो सौगात लिएर आउनुहुन्छ, हैन? त्यो सुखै सुखको दुनियाँ, हर प्रकारले सम्पन्नताको दुनियाँ त्यो सौगात लिएर बाबा आउनु भएको छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते। त बाबा भन्नुहुन्छ धारणाको लागि एक नम्बरमा पढाइलाई राम्रोसँग पढेर उच्च पद पाउनु छ। यो जुन पढाइ छ यो पढाइ राम्रोसँग पढेर, अर्थात् बाबाले जो हामीलाई शिक्षा दिनुभएको छ त्यसलाई जीवनमा धारण गरेर उच्च पद पाउनु छ। आपद आउनुभन्दा पहिला नयाँ दुनियाँको लागि तयार गर्नु छ। त्यसैले आपद आउनुभन्दा अगाडि, अर्थात् यो कलियुगी दुनियाँको विनाश हुनुभन्दा अगाडि नयाँ दुनियाँको लागि तयार गर्नु छ। दोस्रो, आफूलाई सुधार्नको लागि निश्चय बुद्धि बन्नु छ। वाणी भन्दा पर वानप्रस्थमा जानु छ। त्यसैले यस दुःखधामलाई बिर्सिएर शान्तिधाम र सुखधामलाई याद गर्नु छ। आफूलाई सुधार्नको लागि के गर्नुपर्छ? निश्चय बुद्धि हुनुपर्छ। स्वयंमा निश्चय, बाबामा निश्चय, ड्रामामा निश्चय, परिवारमा निश्चय। त यो निश्चयको आधारमा नै हामी आफूलाई सुधार्न सक्छौँ। वाणी भन्दा पर वानप्रस्थमा जानु छ। त्यसैले यस दुःखधामलाई बिर्सेर शान्तिधाम र सुखधामलाई याद गर्नु छ। त्यसैले यो आवाजको दुनियाँभन्दा परको दुनियाँ जो कि निर्वाण धाम छ, त त्यो निर्वाण धाममा हामी जानु छ। त्यसैले त्यसको याद गर्ने, शान्ति धाम सुखधामको याद गर्ने, बाँकी जो दुःखधाम छ यसलाई बिर्सिने। वरदान, कुनै पनि परिस्थितिमा फुल स्टप लगाएर आशीर्वादको अधिकार प्राप्त गर्ने महान आत्मा भव। कुनै पनि परिस्थितिमा के गर्ने? फुल स्टप लगाएर आशीर्वादको अधिकार प्राप्त गर्ने। हैन, फुल स्टप लगाउनाले नै हामी आशीर्वादको अधिकार प्राप्त गर्न सक्छौँ। यस्तो प्राप्त गर्ने महान आत्मा भव। महान आत्मा उही हो जसमा स्वयंलाई बदल्ने शक्ति छ। यसैले महान आत्मा जसले स्वयंलाई सहज रूपमा परिवर्तन गर्छ, जो कुनै पनि परिस्थितिमा फुल स्टप लगाउन स्वयंलाई पहिला अफर गर्छ। मैले गर्नु छ, मलाई बदल्नु छ, यस्तो अफर गर्नेलाई तीन प्रकारको आशीर्वाद मिल्छ। यसैले यसरी फुल स्टप लगाउने जो छ, लगाउनको लागि बाबा भन्नुहुन्छ कि पहिला उसले स्वयंलाई के अफर गर्छ, मैले गर्नु छ, मलाई नै बदल्नु छ, म स्वयं पहिला परिवर्तन हुनु छ। यस्तो जसले अफर गर्छ उसलाई तीन प्रकारको आशीर्वाद मिल्छ। पहिलो, स्वयंलाई स्वयंको आशीर्वाद अर्थात् खुसी मिल्छ। दोस्रो, बाबाद्वारा आशीर्वाद मिल्छ र ब्राह्मण परिवारद्वारा, तेस्रो ब्राह्मण परिवारद्वारा आशीर्वाद मिल्छ। त्यसैले अलबेलापन नल्याऊ, यो त हुनु नै छ, चल्नु नै छ। फुल स्टप लगाएर अलबेलापनलाई परिवर्तन गरेर अलर्ट बन। यस्तो त हुनु नै छ, यस्तो त चलिरहन्छ भन्ने यस्तो किसिमको अलबेलापन नल्याउने, फुल स्टप लगाएर अलबेलापनलाई परिवर्तन गरेर सदा अलर्ट बन्ने अर्थात् चनाखो हुने। स्लोगन, संकल्पको एकाग्रताद्वारा नै श्रेष्ठ परिवर्तनमा फास्ट गति आउन सक्छ। संकल्पको एकाग्रताद्वारा नै श्रेष्ठ परिवर्तनमा फास्ट गति आउन सक्छ। यसैले श्रेष्ठ परिवर्तनको गति तीव्र बनाउनको लागि संकल्पको एकाग्रता हुनुपर्छ। ओम शान्ति। यो प्यारे बाबाको महावाणी, मधुर शिक्षा, त्यसको हामी सारा दिन चिन्तन मनन गरेर आफूलाई समर्थ र शक्तिशाली बनाउँछौँ। ठिक छ, ओम शान्ति।